पवित्र आत्माका नौवटा दान अनि वरदानलाई सिक्ने क्रममा हामी आज आठौँ वरदान यानि कि हामी नेपाली भाषामा अन्य भाषा पनि भन्छौँ या त विभिन्न भाषाहरूको वरदान पनि भन्छौँ र अङ्ग्रेजीमा चाहिँ हामी यसलाई डाइभर्स काइन्ड्स अफ टङ्स भनेर भन्छौँ। डाइभर्स अथवा विभिन्न भनेको है त, भिन्न भिन्न भाषाहरू भनेको हो। र हामी यसको बारेमा 2-3 दिन लगाएर डिटेल हेर्नेछौँ। र फेरि पनि म धन्यवाद दिन्छु तपाईँ जतिले वचन टिभीबाट पनि हामीलाई फलो गरिराख्नु भएको छ अनि भाइ राजेश र उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद भन्छु। यो टिचिङलाई यहाँले एडिट गरिकन वचन टिभीमा युट्युब च्यानलमा हालिदिनु भएको छ र युट्युब च्यानलबाट तपाईँहरू सबैले जति सुनिराख्नु भएको छ अनि कतिजनाले हामीलाई फोनमा पनि सम्पर्क गरिराख्नु भएको छ। एकचोटि फेरि पनि तपाईँलाई फोनबाट हामी कुनै पनि प्रार्थनाको रिक्वेस्ट या त वाट्सएपमा जोडिन चाहनुहुनेलाई मेरो फोन नम्बर दिन चाहन्छु। तपाईँले यो फोन नम्बरलाई लिकन फेरि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है त। इन्डियामा भएकोले गर्दा 91 अगाडि तपाईँले हाल्नुपर्ने हुन्छ। अनि मेरो फोन नम्बर 9593770729। फेरि रिपिट गर्छु, 9593770729 है त। हामी तपाईँलाई जोड्न चाहन्छौँ र प्रभुलाई धन्यवाद दिँदै हामी अब diverse kind of tongues, DIVERS, diverse kind of tongues यानि कि विभिन्न भाषाहरू बोल्ने वरदान है त। डाइभर्स काइन्ड्स अफ टङ्ग्सलाई हामी सुन्न लागेका छौँ। यसको स्क्रिप्चर बेस हाम्रो कति नै हुन्छ भन्दा पहिलो कोरिन्थी 12:10 पहिला हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 12:10। बिना वचन हामीले कुनै पनि कुरालाई अथेन्टिक मान्न सक्दैनौँ। पहिलो कोरिन्थी 12:10लाई हामी हेर्न लागेका छौँ। अनि पहिलो कोरिन्थी 12:10 यस्तो छ, कसैलाई आश्चर्यकर्मको काम, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने, कसैलाई के भनेको छ हाम्रो बाइबलमा किसिम किसिमका भाषा बोल्ने। बाइबलले नै किसिम किसिमको भनेको छ। हामीले यसलाई अन्य भाषामा सीमित गरिदियौँ, अर्को भाषा, तर वास्तवमा यो किसिम किसिमको भाषा हो, डाइभर्स काइन्ड अफ टङ, ठिक छ, किसिम किसिमको भाषा। सुदीप, नेपाली बाइबलमा के लेखेको छ? नेपालको बाइबलमा
कसैले आश्चर्य काम गर्ने,
अनि लास्टको मात्रै
कसैले भिन्न भिन्न
त्यहाँ पनि त्यही भनेको छ, राम्रो अनुवाद। कसैलाई भिन्न भिन्न के छ भाषाहरू बोल्ने, भिन्न भिन्न भन्नुहोस् त, किसिम किसिमको, एउटा होइन।
भाषाहरू।
र अस्ति हामीले हेऱ्यौँ what is prophecy, अगमबानी के थियो? It is a के voice? Supernatural voice in a known language, जानिएको भाषामा जब कसैले एउटा अलौकिक आवाज बोल्छ त्यो अगमबानी हो। अन्य भाषा के हो रे? This is also, यो तिनवटा गिफ्ट केमा पर्छ? अगमबानी, अन्य भाषा र त्यसलाई अर्थ लगाउने, इन्टरप्रेट गर्ने केमा पर्छ? भोकल गिफ्टमा पर्छ। भोकल गिफ्ट भएकोले गर्दा यो पनि के हो? सुपर नेचुरल के नै हो? भोइस नै हो। भोकल भएकोले गर्दा सुपर नेचुरल भोइस, तर कुन ल्याङ्ग्वेजमा? इन नोन कि अननोन ल्याङ्ग्वेजमा हो। अननोन भनेको कारण चाहिँ त्यो बोलिएको कसैले बुझ्दैन, त्यही भएर अननोन टङ, अन्य भाषा भनेको चाहिँ खासमा अन्य अन्य नै हो, तर अन्य भनेको चाहिँ खासमा नजानिएको भनेको, खासमा चाहिँ नबुझिएको भनेको। अगमबानी चाहिँ बुझिने भाषामा आउँछ। अनि भाषाहरू छुट्याउने वरदानले चाहिँ के गर्छ? त्यही अन्य भाषा नबुझिने वरदानलाई उसँग गिफ्ट छ भने उसले केमा कन्भर्ट गरिदिन्छ? फेरि बुझिने भाषामा अनुवाद गरिदिन्छ। त्यो चाहिँ हो भाषाहरूको अर्थ लगाउनु। यसमा हामी पछि हेर्छौँ, तर आज हामीले हेरेको चाहिँ भिन्न भिन्न भाषा हो, अन्य भाषा मात्रै चाहिँ होइन। मान्छेलाई प्रब्लम भएको छ त्यहाँनिर अन्य भाषा अन्य भाषा भनेर। अनि अन्य भाषा भन्ने बित्तिकै हामीलाई टाउको दुखिहाल्छ कतिलाई, झुटो शिक्षा भन्छ, तर this is biblical. यदि कसैले भन्छ अन्य भाषा रोक्यो त्यति बेला भन्छ भने चाहिँ उसले पहिलो कोरिन्थी 11 अध्यायको प्रभु भोज पनि रोकियो भन्नुपर्ने हुन्छ। प्रभु भोज त खान्छ त फेरि अन्त। पहिलो कोरिन्थी 11 अध्यायको प्रभु भोज चाहिँ अहिले पनि चर्चले खान्छ, अन्य भाषा चाहिँ बोल्दैन। फेरि यदि उसले अन्य भाषा बोल्नु हुँदैन, रोक्नुपर्छ यो भन्छ भने चाहिँ उसले के पनि रोक्नुपर्ने हुन्छ? प्रभु भोजलाई पनि रोक्नुपर्ने हुन्छ। Okay, diverse kind of tongues, यानि कि विभिन्न भाषाहरू बोल्ने है त वरदान हो यो। साथै यसको 28लाई पनि हेरौँ त, हामीले पटक पटक हेरेका छौँ। 28को लास्टमा हेरौँ त, लास्टको वरदान के छ? भिन्न भिन्न भाषा बोल्नेहरू। कस्तो भाषा बोल्नेहरू रे? भिन्न भिन्न भाषा बोल्नेहरू, डाइभर्स विभिन्न भाषाहरू बोल्ने। अब एउटा मिठो शब्दमा हामीले अन्य भाषा के हो भनेर कसैलाई सोध्यो भने हामीले यसरी भन्न सक्छौँ, अन्य भाषा चाहिँ आत्मिक संसारको ढोका हो भन्न सक्छौँ। Door into the supernatural world. Door हो, छिर्ने ठाउँ हो अननोन टङ चाहिँ। कसैले परिभाषा नै खोज्यो भने यो चाहिँ आत्मिक संसारमा छिर्ने एउटा ढोका हो। कसैले भनेको छ, कसैले के भनेको छ भने अन्य भाषा चाहिँ परमेश्वरको टेबलको टेलिफोन हो पनि भनेको छ है त। सिधै सिधै परमेश्वरसँग पुग्ने प्रार्थना चाहिँ अन्य भाषा हो। ओके, यसको स्क्रिप्चरल ब्याकग्राउन्ड के छ? यो ढोका हो अथवा सिधै परमेश्वरसँग हो भन्ने स्क्रिप्चरल ब्याकग्राउन्ड कहाँनिर छ? पटक पटक हामीले यो कुरालाई पढेका छौँ। पहिलो कोरिन्थी 14 अध्यायको 2 पद, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर कोसित? परमेश्वरसित बोल्दछ। सक्यो नि त कुरा। अन्य भाषा बोल्नेले कोसँग बोल्दैन? मानिसहरूसित बोल्दैन, तर कोसित बोल्छ? परमेश्वरसित बोल्छ। प्रब्लम त्यति बेला हुन्छ जब अन्य भाषा हामी मानिसहरूसित बोल्न थाल्छौँ, जब हामी ग्रुपमा बोल्न थाल्छौँ, चर्चमा बोल्न थाल्छौँ, अन्य भाषा प्रब्लम हुन्छ। अब मैले मदनलाई भेटेँ अरे बाटोमा, मदनले मलाई जय मसीह भने, जय मसीह रब खोन्दु र हास्य खिरी हादु र हाता खिरी हाजेले मे। मदन त कन्फ्युज बिचरा, अब के बोले बोले बुढोले, ममा छ नि वरदान हो। मदनले जय मसीह गरेको म मेरो गिफ्ट देखाइहालेँ त्यहाँनिर। हजुर, कोरिन्थीको चर्चमा हो त्यो भएको थियो क्या हो। त्यही भएर पावलले चाहिँ दुई तिनजना मात्रै बोल या त सभामा नबोल। अन्य भाषा चाहिँ पर्सनल हो, personal talking with God. Problem चाहिँ त्यति बेला हुन्छ जब अन्य भाषाको भाषै नबुझ्ने, त्यसको शिक्षै नभएको चर्चमा हामी गएर फेरि गटङटङ अन्य भाषा बोलिदिन्छौँ, उनीहरू छक्कै। फेरि याद गर्नु है तिमीहरूले यो कुराहरू, हो बुझ्दैन उसले कुराहरू। कोरिन्थीको चर्चमा चाहिँ के बताएको छ? वरदान पाए सबले। त्यहाँदेखि अगाडि सुरुमा चर्चमा लिड गर्ने मान्छे गयो। सधैँ त के भन्थ्यो सबैलाई, हाम्रो भाषामा हो भने सबैलाई जय मसीह, आउनुहोस् हामी आजको सेवालाई अब सुरु गर्न लागेका छौँ भन्थ्यो। अन्य भाषाको वरदान पाएपछि त के गर्यो गएर रब खोन्दुर होसे यान्दाखेरि म हद्दाला हजै म राहजा भने चर्च फेरि त्यो नयाँ आउनेहरू कन्फ्युज फेरि के हो, त्यहाँदेखि गएर चर्च जाने अल्छी लाग्यो। अर्को गयो गिटार पक्रियो र खोन्दो बोहास र किन्द बेहाजेर हदो नगरे के गरे गर्यो। आउनुहोस् हामी भेटी उठाउनु छ भनेको भेटीको झोला लिएको छ, फेरि र खुन्दु हजेर खादा भने के भनेको भनेको। अब प्रब्लम त्यहाँनिर छ। जब हामी अन्य भाषा मानिसहरूसँग बोल्छौँ नि, प्रब्लम सुरु भइहाल्छ। किनभने बाइबलले क्लियरली भनेको छ अन्य भाषा चाहिँ सिधै कोसँग बोल्ने भाषा हो? परमेश्वरसँग बोल्ने भाषा हो। अनि अन्य भाषा बोल्ने टाइम हुँदैन। यद्यपि दिनमा 1 घन्टा अन्य भाषामा बोल्नु राम्रो भनेर हामी पाउँछौँ एउटा प्र्याक्टिसको हिसाबले, कम्तीमा 1 घन्टा। तर बाइबलले के भन्छ भने इजरायलका परमेश्वर न सुत्नुहुन्छ न उग्नुहुन्छ वा न निदाउनुहुन्छ। भनेपछि अन्य भाषा हामी दिनको 24 घन्टामा जुनै पनि समय बोल्न सक्छौँ, कुनै पनि समयमा।
तपाईँ बसमा हिँड्दै हुनुहुन्छ, तपाईँ ट्रेनमा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, तपाईँ ड्राइभ गर्दा फेरि आँखा चिम गरेर बोल्नु भएन। फेरि ड्राइभ गर्दाखेरि प्रभुले मलाई जोगाउनुहुन्छ भने त रखोन दोरो होथोरो बोसो खोरो गर्दै स्टेरिङ काट्नु भएन। तपाईँ ओपन आइजमा अन्य भाषा बोल्न सक्नुहुन्छ, भाँडा मोल्दा अन्य भाषा बोल्नुहोस्, तपाईँ कपडा धुँदा अन्य भाषा बोल्नुहोस्, तपाईँ वासरुममा अन्य भाषा बोल्नुहोस्, केही प्रब्लम हुँदैन। किनकि हामीले हेरिसकेका छौँ अन्य भाषा बोल्नेले परमेश्वरसित बोल्छ, उसले केही बुझ्दैन तर आत्मामा रहस्यकै कुरा बोल्छ, आफूलाई सुधार गर्दै गरेको हुन्छ। सो यहाँनिर आएर हामी एन्ड गर्छौँ आज। अन्य भाषा के हो? अलौकिक संसारको के हो? ढोका हो, दैलो हो, जहाँबाट हामी अलौकिक संसारमा छिर्छौँ। यसको डिटेल कुराहरू भोलि हामी सिक्न लागेका छौँ, भोलि पर्सि कन्टिन्यू हामी सिक्छौँ। तर आज यति बुझौँ, बाँकी 8वटा दान अनि वरदान अपरेट हुनको निम्ति उसको जीवनमा अन्य भाषा हुन जरुरी छ। यानि कि विभिन्न भाषा, विभिन्न भाषाको बारेमा हामी सिक्दै जानेछौँ है त। Here we have the confusion. मानिसहरूसँग बोल्ने होइन, परमेश्वरसँग बोल्ने भाषा हो। अनि हामीलाई साधुजीले सिकाउनु भएको छ, यो चाहिँ परमेश्वरको टेबलको के हो? टेलिफोन नम्बर हो। You can dial any time. 24 घन्टा लाग्छ यो, 24 घन्टा कुनै पनि टाइममा अन्य भाषा बोल्नु हाम्रो निम्ति राम्रो हुन्छ। वास्तवमा चाहिँ यो भाषा चाहिँ उत्पत्ति 11 अध्यायमा जब परमेश्वरले भाषालाई तितर बितर पार्नुभयो बाबेलमा, अनि संसार तितर बितर भयो, त्यो भाषालाई उहाँले अनबाबेल गर्नुभएको, यानि कि फेरि एकै ठाउँमा मानिसलाई ल्याउनु भएको, अनि उहाँसँग मात्रै बुझ्ने भाषा उहाँले अन्य भाषा बताउनु भएको। यो भाषा चाहिँ कुनै एउटा लिङ्ग्विस्टिक अथवा इन्टेलेक्चुअल एबिलिटी होइन, तपाईँले यसको ट्रेनिङ लिन सक्नुहुन्न। There is no, सबै भाषा सिक्ने तालिम छ। जस्तो अहिले मैले मेरो छोरीहरूसँग बात मार्दा थिएँ, लिम्बू भाषा उनीहरूले बोल्छन् अथवा पढ्दैछन्, तालिम छ सबै भाषाको। नेपाली भाषा सिक्न सक्छौँ, कोरियन भाषा सिक्न सक्छौँ, कुनै पनि भाषा सिक्न सक्छौँ, तर अन्य भाषा the school of unknown tongues छैन, school of diverse kinds of tongues छैन, सिकाउन सकिँदैन। अनि यो चाहिँ कुनै पनि मैले भने लिङ्ग्विस्टिक यानि कि भाषिक अथवा इन्टेलेक्चुअल यानि कि बौद्धिक एबिलिटी होइन तपाईँको जीवनको। यो चाहिँ सिधै भन्नुपर्दा it's a vocal miracle given by the Holy Spirit. यो चाहिँ पवित्र आत्माले दिनुहुने एउटा बोलिने भाषा हो। अनि याद गर्नुहोस्, अन्य भाषा पवित्र आत्माले बोल्नुहुन्न, अन्य भाषा मैले बोल्नुपर्छ। पवित्र आत्माले इन्सपायर गर्नुहुन्छ, तर बोल्ने चाहिँ मैले नै हो। कतिले पवित्र आत्मालाई पर्खेको पर्खेको छ, कहिले पवित्र आत्माले बोल्नु होला र? होइन, तपाईँले जब एउटा वर्डलाई सुरु गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई अटरेन्स दिनुहुन्छ। त्यस कारणले गर्दा आज हामीले गहिरो कुरा सिकेका छौँ। अन्य भाषा बोल्नेले कोसित बोल्छ? परमेश्वरसित बोल्छ। र हामी यसको एकदमै डिटेल टिचिङ, डिटेल स्टडी हामी निरन्तर रूपमा हेर्दै जानेछौँ अनि निरन्तर रूपमा हामी यसको शिक्षा लिनेछौँ। आज बिहानी यस भाषाको निम्ति हामी परमेश्वरलाई मुख खोलिकन धन्यवाद दिनेछौँ। केही समय हामी अन्य भाषामै प्रार्थना गर्नेछौँ है त।